1, 20, 15, 25, 17 भनेर हामीले यहाँ चाहिँ एउटा ब्रेकफास्टमा खाने अनि एमाउन्टमा ग्रामहरूको यहाँ के दिएछ, ग्राम्सहरू दिएको छ, एमाउन्ट अफ ग्राम्सहरू दिएको छ। र हामीलाई क्वेसनमा के सोधिरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सोधिरहेको छ construct a box and whisker plot गरे। हामीले चाहिँ यहाँ विस्कर प्लट बक्समा चाहिँ सल्भ गर्न पठाएको छ है यो डाटाहरूलाई चाहिँ। सबैभन्दा पहिला तपाईँ मैले भनिसकेको छु, यो हिसाब सल्भ गर्दा जहिले पनि हामीले यहाँ दिएको जो डाटा हुन्छ नि, त्यहाँ दिएको डाटा सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने पर्ने हुन्छ। जस्तो कि तपाईँले यहाँ चाहिँ सबैभन्दा पहिला यहाँ एरेन्ज the data in हामीले के गर्न सकिन्छ भने यहाँ चाहिँ एसेन्डिङ अर्डर भनेर सबैभन्दा सानोदेखि ठुलो अर्डरमा मिलाएर लेखिदिनु होला। यहाँ कति कति दिएको छ भने एउटा 11 दिएको छ, त्यसपछि अर्को हामीले यहाँ दिएको छ फेरि 15 दिएको छ है, फेरि त्यसपछि यहाँ अर्को पनि 15 दिएको छ, फेरि तपाईँलाई 17 दिएको छ, फेरि त्यसपछि तपाईँलाई 20 दिएको छ, फेरि 21 दिएको छ, 22 दिएको छ, त्यसपछि 23 दिएको छ, त्यसपछि तपाईँ यहाँ चाहिँ 25 दिएको छ, फेरि 29 र 29 दिएको छ। हामीले यसको एन भनेको के गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11, यसको एन भनेको हामी यहाँ कति भयो भने 11 भयो है त। तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा सबैभन्दा पहिला स्मलेस्ट भ्यालु भनेर तपाईँलाई के यसलाई जहिले पनि एक्स लेखेर एस, यो एक्सबाट चाहिँ स्मल है, एक्सबाट चाहिँ भ्यालु र एसबाट चाहिँ स्मलेस्ट भ्यालुको साइन यो चाहिँ कति छ, सबभन्दा अगाडिको भ्यालु यहाँ कति हुन्छ भने 15 हुन्छ। अर्को हाम्रो यहाँ के हुन्छ भने लार्जेस्ट भ्यालु हुन्छ है त। लार्जेस्ट भ्यालु भनेको एक्सएल गर्नु होला, यो चाहिँ सबभन्दा लास्टको हुन्छ। यहाँ कति छ, 29 दिएको छ। यसरी बुझ्नु होला है त। यति गरेपछि त्यसपछि हामीले यहाँ 5 नम्बर समरीभित्र यो 5वटा मध्ये दुईवटा त यो परिहाल्यो। अब बाँकी चाहिँ कुन कुन निकाल्न पर्छ भने बाँकी चाहिँ तपाईँहरूले चाहिँ Q1 निकाल्न पर्यो एउटा। Q1 भनेको तपाईँको n plus 1 अपनमा तपाईँले 4 गरिन्छ। n भनेको तपाईँ यहाँ 11 छ, 11लाई तपाईँले 1 जोडिदिनु, 4ले भाग गर्नु, तपाईँ यहाँ कति आउँछ, 3 आउँछ। यो पोइन्टमा होइन है, मैले हिजो गरेको क्वेसनमा चाहिँ पोइन्टमा आएको थियो, यो चाहिँ पोइन्टमा आएको छैन। पोइन्टमा आएन झन् सजिलो भयो। 3 छ भने तपाईँले गर्ने 1 2 3 भनेको 3 कुन पऱ्यो तपाईँ यहाँ चाहिँ 15 पर्न गयो। दियर 4 यसको Q1 भनेको तपाईँ यहाँ कति पर्न गयो, डाइरेक्टली 15 भनेर यसको एन्सर आयो है त। पोइन्टमा आएको छैन। पोइन्टमा आयो भने कसरी गर्ने त्यो तपाईँलाई मैले सबै हिजोमा डिटेल भनिसकेको छु है, तपाईँलाई हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को चाहिँ हामीले के निकाल्न सकिन्छ, फेरि मिडियन निकाल्नु होला। मिडियन भनेको n plus 1 upon तपाईँले 2 गर्न सक्नुहुन्छ। n भनेको चाहिँ तपाईँको यहाँ चाहिँ फेरि 11 प्लस 1 भयो, अपनमा 2 गर्दा तपाईँको यहाँ कति आउँछ भने यहाँ तपाईँको 6 आउँछ। फेरि तपाईँले गर्न पऱ्यो 6, 1 2 3 4 5 6, 6 भएको तपाईँ यहाँ कति हुन्छ भने 21 हुन्छ। भनेपछि दियर 4 यसको पनि हामीले यहाँ मिडियन कति हुन्छ, त्यसो भए मिडियन चाहिँ यहाँ तपाईँको 21 हुने भयो है त। तपाईँको Q1 पनि आयो, मिडियन पनि आयो। अब तपाईँले झिक्न पर्ने हुन्छ Q3 झिक्नु होला। Q3 भनेको हामीले यहाँ चाहिँ अगाडि 3 लेखिदिनु होला, अब n plus 1 गर्नु होला, अपनमा 4 गर्नु। फेरि पनि तपाईँ यहाँ 3 लेख्नुहुन्छ, यहाँ 11 प्लस 1 गर्नु, अपनमा 4ले डिभाइड गर्नु होला, यो तपाईँको कति आउँछ, 9 आउँछ। फेरि तपाईँले गर्नु 9, 1 2 3 4 5 6 7 8 9, 9 तपाईँको कति हुन्छ यहाँ चाहिँ 25 भएको छ। भनेपछि दियर 4 यसको Q3 भनेको तपाईँ यहाँ कति आउँछ भने 25। देख्नु भएको छ नि। Q1 पनिको भ्यालु Q1को भ्यालु भनेको 15, Q मिडियनको भ्यालु भनेको तपाईँको 21 र Q3को भ्यालु तपाईँको 25 आयो। अब हामीले सबैभन्दा पहिला यहाँ के लेख्न पर्यो भने हामीले यहाँ 5 नम्बर समरी भनेर हामीले यहाँ निकाल्न पर्यो है त। 5 नम्बर समरीभित्र के के पर्छ भने तपाईँलाई एउटा चाहिँ स्मलेस्ट भ्यालु, एउटा चाहिँ Q1, एउटा चाहिँ मिडियन है त, एउटा चाहिँ तपाईँको Q3 र तपाईँको लार्जेस्ट भ्यालु पर्ने गर्छ। यो स्मलेस्ट भ्यालु भनेको तपाईँको यहाँ चाहिँ 11, लार्जेस्ट भ्यालु भनेको 29, यो चाहिँ तपाईँको 11 छ, यो चाहिँ तपाईँको 29 छ है त, तपाईँ हेर्न सक्नुहुन्छ। र Q1 हामीले भर्खर निकालेको Q1 कति आएको छ, यहाँ 15 आएको छ। Q1 तपाईँको 15 भयो, मिडियन तपाईँको 21 भयो र Q3 भएको तपाईँको यहाँ 25 भयो। यसरी तपाईँले चाहिँ यो हामीले के निकाल्यो भने यो 5 नम्बर समरी मैले निकालेको छु। र त्यसपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ विस्कर प्लट बक्समा राख्नु परेको छ भने तपाईँ मैले हिजो नै सिकाइसकेको छु। यहाँ स्मलेस्ट भ्यालु भनेको 9 11 छ, हाइएस्ट भ्यालु भनेको 29 छ है त हामीसँग। यहीँबाट हामीले मिलाएर लेख्न पर्ने हुन्छ। सबैभन्दा पहिला म यहीँ यहाँ बनाऊँ ल, हामी एउटा यहाँ एउटा बक्स बनाइहालौँ त ल यसरी। अब हामीले यहाँ बक्स बनाएपछि है त। तपाईँ कति कति ग्याप छोड्नुहुन्छ त्यो तपाईँको इच्छा हुन्छ है त। ल तपाईँले अब 0देखि 5, 5देखि 10, 10देखि 20 गर्नुहुन्छ कि अनि 0देखि 10 यस्तो गर्नुहुन्छ कि त्यो तपाईँको इच्छा हो है त। मैले चाहिँ यहाँ के गरिदिन्छु भने है त, ल म यहाँ चाहिँ 0देखि 5, 5देखि 10, 10देखि 15, 15देखि 20, 20देखि 25, 25देखि 30सम्म गरिदिएँ त। ल मैले यहाँ चाहिँ ठ्याक्कै 5 5 मानेको छु, अथवा तपाईँ 4 4 मान्नु छ, 4 4 माने पनि भयो हामी है त। तपाईँ हेर्न सक्नुहुन्छ हामीले जो बक्स बनाउँछ नि यो चाहिँ तपाईँको 11देखि 29सम्म छ है त। त्यही भएर चाहिँ ठ्याक्कै 0देखि 30को बिचमा मात्रै बनाएको छु मैले। तपाईँले यहाँ बुझ्नु होला, जब हामीले बक्स बनाउँदाखेरि तपाईँ जहिले पनि Q1 र Q3बाट हामीले बक्स बनाउनुपर्छ। Q1 भनेको 15, Q3 भनेको 25। अब हामीले हेर्न सकिन्छ Q1 भनेको 15 भनेको यो हो, यहाँ एउटा यहाँबाट बनाउनु पऱ्यो। अब Q3 को चाहिँ 15 भनेको 25 छ, एउटा यहाँ तपाईँले यहाँबाट बनाउनु पऱ्यो है त। तपाईँले ठ्याक्कै तपाईँ हेर्न सक्नुहुन्छ Q1 र Q3बाट है। तपाईँले Q1 को यो लाइनबाट यसरी है त, यसरी गर्नु तपाईँ यहाँ चाहिँ। अब त्यसपछि है 15 दिएको छ नि, यसरी यसरी गर्नु, यसरी यहाँ पनि तपाईँले यसरी गर्नु है। यो चाहिँ तपाईँको Q1 को भयो, यो तपाईँको के हो Q3 को भयो। जहिले पनि Q1 र Q3बाट नै हामीले बनाउनु पर्ने हुन्छ यो विस्कर प्लट बक्स चाहिँ, अरूबाट बनाउन पाइन्न। त्यसपछि फेरि हामीसँग हेर्न सकिन्छ मिडियन, मिडियन भनेको 21 छ, यो 20 भयो, 21 भनेको हल्का साइडबाट गर्नु होला। यहाँबाट तपाईँको कति हुन्छ भने यो तपाईँको यहाँ कति आउँछ भने यो तपाईँको चाहिँ यहाँ मिडियन आउँछ है त। अब स्मलेस्ट भ्यालु भनेको 11 छ, यो भनेको 10देखि 11 हल्का सा यहाँसम्म पुग्छ तपाईँको 11 चाहिँ है त। यहाँदेखि तपाईँको के हुन्छ भने स्मलेस्ट भ्यालु यसरी। लार्जेस्ट कति छ तपाईँको 29 दिएको छ भने यहाँदेखि अलिकति 30 छ कि हल्का सा यता साइडमा राख्नु है त। यो तपाईँको कति भयो, यो तपाईँको चाहिँ यो लार्जेस्ट भ्यालु भयो है त। यसरी यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भने यसलाई चाहिँ हामीले यो बनाएको चाहिँ के हो, यो बनाएको चाहिँ हामीले यहाँ चाहिँ विस्कर प्लट बक्स भन्ने भयो है त। यसरी अब यो विस्कर प्लट बक्स बनाएपछि अब हाम्रो चाहिँ यो पोजिटिभ हो कि नेगेटिभ हो कि हामीलाई केही पनि थाहा छैन। त्यो सबैभन्दा हामीले लेन्थ निकाल्न पर्छ र पोजिटिभको लेन्थ निकाल्न पर्छ। यसरी सरी है, यता कुरा बुझ्दै र के भन्छु भने यो मिडियनबाट है, मिडियन भन्दा मिडियनको यतातिर चाहिँ तपाईँको है मिडियनदेखि यतातिर लेफ्ट हुन्छ, मिडियनदेखि उतापट्टि तपाईँको के हुन्छ राइट हुन्छ। यो राइट यो लेफ्ट भन्छ तपाईँको दुईटाको लेफ्ट र राइटको के दुईटाको लेन्थ निकाल्नु होला। यदि लेफ्टको लेन्थ ठुलो छ भने चाहिँ त्यो तपाईँको चाहिँ नेगेटिभ हुन्छ, यदि राइटको लेन्थ ठुलो छ भने त्यो के हुन्छ तपाईँको पोजिटिभ हुन्छ। त ल तपाईँले कसरी निकाल्न सकिन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँ यहाँ चाहिँ लेन्थ अफ तपाईँको फर्स्टमा चाहिँ लेफ्ट विस्करको लेन्थ कति हुन्छ है त हामी निकाल्न पर्यो। यो भनेको तपाईँको जहिले पनि मिडियनबाट तपाईँले स्मलेस्ट भ्यालु तपाईँले घटाइदिने। मिडियन भनेको तपाईँको यहाँ 21 छ, स्मलेस्ट भ्यालु भनेको तपाईँको यहाँ 11 छ है। 21मा 11 तपाईँले घटाउनु भयो यहाँ कति आउँछ 10 आउँछ। त्यसै गरी फेरि तपाईँले लेन्थ अफ तपाईँको यहाँ चाहिँ फेरि यो राइट विस्कर गर्न पर्यो। राइट विस्कर गर्दा तपाईँको यहाँ जहिले पनि के हुन्छ भने यो तपाईँको फेरि लार्जेस्ट भ्यालुबाट मिडियन भ्यालु घटाउनु पर्ने हुन्छ। लार्जेस्ट भ्यालु भनेको तपाईँको यहाँ चाहिँ 29 छ, स्मलेस्ट भनेको तपाईँको यहाँ चाहिँ मिडियन भनेको तपाईँको यहाँ 21 छ। यो घटाएर तपाईँको कति आउँछ यहाँ चाहिँ 8 आउँछ है त। 10 र 8, 10 र 8 आएपछि तपाईँ हेर्न सक्नुहुन्छ कसको भ्यालु ठुलो भयो, लेफ्टको ठुलो भयो, लेन्थको राइटको भन्दा लेफ्टको भ्यालु ठुलो कस भएको छ, यो चाहिँ तपाईँ के हुन्छ नेगेटिभ हुन्छ। हामीले यहाँ लेख्न पर्यो अनि the decision दिँदा लेन्थ अफ अनि लेफ्ट विस्कर है त, विस्कर is हाम्रो यहाँ के छ अरे हायर छ, हायर देन the यहाँ के छ तपाईँको चाहिँ length of right whisker, right whisker भन्दा लेफ्ट विस्करको के छ लेन्थ के छ अरे हामीसँग धेरै छ। सो अनि it is तपाईँले यहाँ चाहिँ के लेख्नु पर्छ भने नेगेटिभली स्क्युड भनेर लेखिदिनु होला। यदि राइटको ठुलो भयो तपाईँ के हुन्छ फेरि पोजिटिभली स्क्युड भनेर लेख्न पर्ने हुन्थ्यो हामीसँग है त। यसरी गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने हजुर भन्नुहोस्।
यहाँनिर यो राइट हुस्करको Q3 minus MED भनेर गर्ने कस्तो हिजो गराउनु भएको
होइन, हिजो पनि यही गरेको थिएँ मैले, हिजो पनि स्मल यो के अरे लार्जेस्ट भ्यालुबाट मिडियम भ्यालु घटाउनु, जहिले पनि यो चाहिँ मिडियमबाट स्मलेस्ट भ्यालु घटाउने है। हिजो पनि यही गर्थ्यो, हिजो पनि तपाईँलाई देखाइदिन्छु मैले,
हिजो लेख्दाखेरि मिस्टेक भएको थियो कि
थियो।
यो चाहिँ म देखाइदिन्छु मैले तपाईँलाई ए हिजो मैले लेख्दा मिस्टेक भएछ हिजो, यो चाहिँ पनि लार्जेस्ट नै हो कि मैले यहाँ लेख्दा त फेरि 42 लेखेको छु लेख्दा त, तर यहाँ चाहिँ मैले अलिकति यो लार्जेस्ट हो है, सरी
Q3 minus
ल आज सही मिस्टेक भएछ अलिकति। ल 40 लेख्दा यहाँ चाहिँ 42 लेख्दा यहाँ लेख्दा चाहिँ मिस्टेक भएछ अलिकति छ, त यो 42 भयो जहिले पनि यसो बुझ्नु होला। यो यहाँ चाहिँ नम्बर चाहिँ 40 लेखेको छ, यहाँ लेख्दा अलिकति मिस्टेक भएछ। ल है त, यो कुरा बुझ्नु तपाईँले चाहिँ यति नै हो। यो चाहिँ हिजो चाहिँ तपाईँले बुझ्नु भएन, हिजो मैले गरेको क्वेसन आज गरेको क्वेसन के डिफ्रेन्स छ भने हिजो चाहिँ हामीले ठ्याक्कै यस्तो Q1 Q3 निकाल्दा पोइन्टमा आएको थियो, पोइन्टमा आएको छ भने फेरि एकचोटि सल्भ गर्नुपर्ने हुन्छ, त्यो त मलाई थाहै छ होइन। तर आज गरेको क्वेसनमा चाहिँ हाम्रो पोइन्टमा आएको छैन, पोइन्टमा आएको छैन, झन् झन् सजिलो भयो तपाईँलाई होइन, हिसाब गर्न पनि सल्भ गर्न पनि। यसले यसरी भन्छ है त। यो इक्जाममा तपाईँलाई मैले भनिसकेको छु, सबैभन्दा पहिला टपिक तपाईँलाई मैले यहाँ यो च्याप्टरबाट सिकायो, के अरे एउटा कार्ल पर्सनको, एउटा बौलीको, एउटा चाहिँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस भन्ने सिकायो है त। Q3 minus Q1 अपनमा 2 MP90 minus P10 खाले त्यो तिनवटा एकपट्टि भयो। यो चाहिँ तपाईँको छुट्टो टपिक भयो, यसलाई चाहिँ 5 नम्बरसम्म यो विस्कर प्लट बक्स भयो। यो 2077 पछि आएको छैन, मेबी के थाहा 4-5 वर्ष भयो आएको छैन, तर आउन सक्छ सम्भावना छ है त। किनकि 4-5 वर्षमा एकचोटि आइरहेको छ। तपाईँले चाहिँ आज घरमा बसेर प्र्याक्टिस गर्न मन छ भने यो 2072 साल देख्नु भएको छ, अगाडि 2072 सालको यो कोर्स आइआई लेख्नु भएको छ, क्वेसन नम्बर 13 लेखेको छ, अगाडि स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो 2072को आइआई क्वेसन नम्बर 13 दिनुभएको छ नि, यो चाहिँ तपाईँले आज आफै प्र्याक्टिस गर्नु होला घरमा बसेर है त। ल यो त एउटा टपिक भयो। अब यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिकतिर जान्छु है त। यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक तेस्रो टपिक हो। अब तेस्रो टपिक भनेको तपाईँको यहाँ के हुन्छ भने मुभमेन्ट हुन्छ, बुझिराख्नु ल। लगभग लगभग यो मुभमेन्टबाट तपाईँलाई कुराकानी गर्ने भने 95% चान्स यहाँबाट लङ क्वेसन आउने सम्भावना हुन्छ। 90 देखि 95% चान्स यहाँबाट 15 मार्क्सको क्वेसन आउने पोसिबल बढी हुन्छ है त। अब यहाँ तपाईँ एउटा कुरा बुझ्नु होला, मुभमेन्ट भनेर पनि हुन्न है त। मुभमेन्ट तपाईँको दुई किसिमले हुन्छ। एउटा हुन्छ तपाईँको चाहिँ सेन्ट्रल मुभमेन्ट हुने हुन्छ है त, सेन्ट्रल मुभमेन्ट हुन्छ। अर्को हुन्छ तपाईँको यहाँ चाहिँ के हुन्छ भने र मुभमेन्ट हुन्छ। यो कुरा चाहिँ बुझ्नु है, एउटा सेन्ट्रल मुभमेन्ट हुन्छ र के हुन्छ भने र मुभमेन्ट हुन्छ। अब र मुभमेन्टमा सेन्ट्रल मुभमेन्टमा के डिफ्रेन्स छ त भन्नुला फेरि तपाईँले। लगभग लगभग एउटै हो, हल्कासम्म डिफ्रेन्स। जस्तो कि फर्स्टमा म्यु वान निकाल्न छ भने सेन्ट्रल मुभमेन्टमा चाहिँ म्यु वान मात्रै हुन्छ। यो तपाईँको समेसन एफडीको अपन वान एन इन्टु तपाईँको एच हुन्छ है सेन्ट्रल मुभमेन्ट। यहाँ अब र मुभमेन्ट जाऊँ है त। र मुभमेन्ट चाहिँ एम वानको है, यहाँ वान चाहिँ वान छ, यहाँ चाहिँ माथि ड्यास गर्नुपर्छ। र मुभमेन्टमा चाहिँ ड्यास हुन्छ, सेन्ट्रल मुभमेन्ट चाहिँ ड्यास हुन्न। यो कुरा चाहिँ बुझ्नु तपाईँले है त। यो पनि समेसन, यहाँ पनि एफडी ड्यास हुन्छ, यहाँ पनि एन इन्टु एच भइहाल्यो। त्यस्तै गरी हामीले यदि म्यु टू निकाल्न छ भने यहाँ पनि समेसन एफडी मात्रै हुन्छ, यहाँ स्क्वायर भयो, यो एन भयो इन्टु एचको पनि तपाईँको स्क्वायर भयो भने यतापट्टि जाऊँ, यता पनि म्यु टूको यहाँ ड्यास गर्नुपर्ने हुन्छ, समेसन एफडी यहाँ ड्यासको पनि स्क्वायर गर्न पर्यो है। फेरि त्यसपछि अपनमा एन इन्टु एचको पावर स्क्वायर। त्यसै गरी फेरि म्यु थ्रीमा जाऊँ, म्यु थ्री भनेको समेसन एफडी यो तपाईँको थ्री हुन्छ इन्टु एन इन्टु एचको पावर पनि तपाईँको थ्री भयो। यतापट्टि म्यु थ्रीमा जाऊँ, म्यु थ्रीको ड्यास गर्नु होला तपाईँको समेसन एफडी यो पनि ड्यासको यो थ्री भयो पावर, यो एन भयो इन्टु एचको पावर तपाईँको थ्री भयो। त्यसरी तपाईँको म्यु फोरमा जाऊँ, म्यु फोर भनेको तपाईँको सरी म्यु फोर भनेको तपाईँको समेसन एफडीको पावर फोर भयो इन्टु एन एचको पावर तपाईँको फोर भयो भने यतापट्टि जाउँ, म्यु फोरको ड्यास भनेको तपाईँको समेसन एफडी ड्यासको पावर फोर भयो इन एन इन्टु एचको पावर तपाईँको यहाँ फोर भयो। यसरी तपाईँको र मुभमेन्ट र सेन्ट्रल मुभमेन्ट तपाईँको यो है बुझिराख्नु होला। र हामीलाई चाहिँ है यो मुभमेन्टमा चाहिँ एकदम सोध्ने भनेको यो मुभमेन्टमा पनि के हो भने मुभमेन्टमा नै हामीलाई सोध्ने भनेको जहिले पनि एउटा स्कुनिस सोध्ने गर्छ है त, स्कुनिस सोध्ने गर्छ। स्कुनिसले हामी यहाँ टेस्ट फर सिमेट्री पनि भन्ने गर्छ है, यसलाई चाहिँ इक्जाममा कन्फ्युज नहो है। टेस्ट फर सिमेट्री भनेको पनि एउटा SYMMETRY symmetry भन्ने सोध्छ। यो टेस्ट फर सिमेट्री भनेको यो तपाईँलाई के हो बेटा वान। यसको फर्मुला चाहिँ के हुन्छ भने म्यु थ्रीको स्क्वायर अपन म्यु टूको यहाँ क्युब गर्न पर्ने हुन्छ है त। यो बेटा वान कहिले कहिले किताबमा बेटा वानलाई अर्को पनि छ यसको फर्मुला है त, यसलाई चाहिँ why one पनि भन्ने गर्छ। किताबमा हुन त जो म्याक्सिमम् तपाईँले बेटा वान नै निकाल्ने गर्छ, कहिले कहिले किताबमा फेरि बेटा वान ननिकालेर वाइ वानको भ्यालु पनि दिन सक्छ, किताबमा चाहिँ भरोसा छैन, तर म्याक्सिमम् चाहिँ तपाईँलाई बेटा वानको निकालेको हुन्छ, तर कहिले कहिले चाहिँ यसको दिन्छ। फेरि मेरो एन्सर मिलेन चाहिँ नभन्नु होला, जुन निकाल्ने पाइन्छ पाइन्छ त। यो चाहिँ के गर्न सकिन्छ भने यो पनि म्यु थ्रीको म्यु थ्री नै हो, यहाँ चाहिँ यतिकै माथि स्क्वायर गर्नु परेन र यहाँ तपाईँको जो म्यु टूको यहाँ क्युब हुन्छ नि यसलाई चाहिँ तपाईँले रुटमा राखिदिनु पर्छ, त्यति मात्रै डिफ्रेन्ट हो है त। र तपाईँ एउटा कुरा भनिदिइहाल्छु अझै, जो हामीले यो एउटा यो स्कुनिस छ नि, यो आगो चाहिँ यहाँ के छ, आगो तपाईँ यहाँ कुर्टोसिस पनि हुने गर्छ। हेर कुर्टोसिस भनेको फेरि तपाईँले त हिजो पनि पढिसकेको छ कुर्टोसिस त, जो हिजो पढेको कुर्टोसिस थियो नि त्यो चाहिँ तपाईँको पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस हो है त। यो चाहिँ के को कुर्टोसिस हो भने मुभमेन्टको है, मुभमेन्टको कुर्टोसिस हो, त्यो भएर दिमागमा राख्नु होला। यसलाई चाहिँ हामीले फेरि टेस्ट फर नर्मेलिटी पनि भनेको छ। तपाईँलाई मैले हिजो पनि भनेको छु, हिजोको पनि त्यही भन्छ, आज यहाँ यसलाई पनि भन्न पाइन्छ हामीसँग टेस्ट फर नर्मेलिटी भनेको छ। यो चाहिँ के हुन्छ भने चाहिँ हामीले बेटा टू भनिन्छ। बेटा टू भनेको फेरि तपाईँ के हुन्छ, म्यु फोरको अपन म्यु टूको तपाईँ यहाँ स्क्वायर हुने भयो है त फर्मुला। र यसको चाहिँ why two निकाल्न छ भने फेरि बेटा टूमा हामीले थ्री घटाइदिनुपर्छ। एउटा कुरा बुझ्नु, अब तपाईँ एउटा कुरा के भन्न चाहन्छु भने हामीले जो हामीले भ्यालु राख्छ नि, यो बेटा वान र बेटा टूमा जो भ्यालु राखेको छ नि, जहिले पनि भ्यालु राख्दा कि हामीले सेन्ट्रल मुभमेन्टको नै भ्यालु राख्नुपर्छ है। माथि बेटा वान र बेटा टूको फर्मुलामा देख्नु भएको छ नि, यहाँ राख्ने भनेको सेन्ट्रलको राख्ने हो, बिना ड्यासको, ड्यास नभएको। तर र मुभमेन्ट आएको छ भने बाइचान्स भोलि तपाईँको हिसाब गर्दा गर्दा तपाईँको र मुभमेन्ट निक्लेको छ भने र मुभमेन्टमा पनि हामीले सेन्ट्रल मुभमेन्टलाई नै केमा गर्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ। र मुभमेन्टलाई सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गरेर, कन्भर्ट गरेपछि फेरि बल्ल हामीले बेटा वान र बेटा टूमा राख्न पाइन्छ। सेन्ट्रल र मुभमेन्टलाई चाहिँ यो बेटा वान र बेटा टूमा युज गर्न पाइन्न है त। यदि र मुभमेन्ट आएको छ भने त्यो सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्छ। त्यो म कसरी सकिन्छ कन्भर्ट पछि सिकाउँला। र तपाईँलाई मैले अझ एउटा कुरा भनिदिइहाल्छु है त। के भन्न चाहन्छु भने यसको चाहिँ के हुन्छ भने यो कुटोसिसको चाहिँ बेटा टूको भ्यालु के तपाईँको यदि बराबर थ्रीसँग इक्वल आएको छ भने यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने मेसोकुटिक भन्ने गर्छ है त। बेटा टूको भ्यालु यदि थ्रीभन्दा ठुलो आएको छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ लेप्टोकुटिक भन्ने गर्छ है त। बेटा टूको भ्यालु यदि थ्रीभन्दा सानो आएको छ भने यसलाई हामीले भन्ने गर्छ प्लेटोकुटिक भन्ने गर्छ है त। यसरी बुझ्नु होला, यो थाहा पाउनु पर्ने हुन्छ। माथिको चाहिँ के हुन्छ भने माथिको जिरो आयो भने सिमेट्रिकल डिस्ट्रिब्युसन, प्लसमा आएको छ भने पोजिटिभ स्क्युड, माइनसमा आएको छ नेगेटिभ स्क्युड भन्छ। माथिको चाहिँ यो यसको चाहिँ मेसोकोटिक, लेप्टोकोटिक र प्लेटोकोटिक है, थ्रीसँग कम्पेयर गर्नुपर्छ। हामीले जो हिजो percentile of coefficient of kurtosis गरेको थियो नि, त्यो चाहिँ 0.263सँग कम्पेयर गर्नुपर्छ है त। मेसोकोटिक कि लेप्टोकोटिक कि प्लेटोकोटिक भनेर 0.263 percentile coefficient of कुटोसिसको जो हामीले हिजो पढेको खाले चाहिँ त यो चाहिँ तपाईँको थ्रीसँग कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो दिमाग राख्नु है। हिजो पढेको पर्सेन्टाइल अफ कुटोसिस चाहिँ 0.263सँग कम्पेयर गर्ने हो है। योसँग बराबर आयो भने त्यसलाई मेसोकोटिक भन्छ, योभन्दा ठुलो आयो भने चाहिँ त्यसलाई लेप्टोकोटिक भन्छ, योभन्दा सानो आयो भने त्यसलाई चाहिँ के प्लेटोकोटिक भनेको छ पर्सेन्टाइल कोफिसियन्ट अफ कुटोसिसमा चाहिँ। तर यसमा चाहिँ हामीले थ्रीसँग कम्पेयर गर्नुपर्ने हुन्छ, दिमागमा राख्नु ल। र तपाईँलाई एउटा कुरा लेखिदिन्छु अझै। यो त भयो तपाईँलाई यो फर्मुलाहरू। बाइचान्स भोलि तपाईँको र मुभमेन्टको तपाईँको सेन्ट्रल मुभमेन्ट आएन, ल र मुभमेन्ट आयो, अब र मुभमेन्टलाई फेरि तपाईँले सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्ने फर्मुला के हो त फेरि त्यो पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ फेरि है त। तपाईँले हचुवाले कन्भर्ट गर्न पाइनँ। जस्तो कि तपाईँ र मुभमेन्ट आएको छ, अब हामीलाई बेटा वान र बेटा टूमा त हामीलाई के चाहियो, हामीले त सेन्ट्रल मुभमेन्ट चाहियो। अन्त हामीले त के आयो, हामीले त बेटा मुभ के अरे र मुभमेन्ट आएको छ भने त्यस्तो केसमा हामीले यहाँ कन्भर्ट गर्नुपर्ने हुन्छ है त। कन्भर्ट गरेर चाहिँ हामीले के भन्छ यहाँ चाहिँ रिलेसनसिप बिट्विन है यहाँ central moment and र मुभमेन्ट भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला। सम्बन्ध कस्तो सम्बन्ध छ भने अब तपाईँ हेर्न सक्नुहुन्छ। हेर तपाईँले र मुभमेन्टलाई सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्न छ भने सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। हेर म्यु वान निकाल्न छ भने म्यु वानको ड्यास माइनस म्यु वानको ड्यास है, त्यस्तो बुझ्नु होला। यो ड्यास ड्यास भनेको र मुभमेन्टको भनेर खोजेको, यो ठ्याक्क जहिले पनि तपाईँको जिरो आउनुपर्छ है। सेन्ट्रल मुभमेन्टको म्यु वान जहिले पनि जिरै हुन्छ। र म्यु टू जाऊँ, म्यु टू निकाल्न छ भने म्यु टूको ड्यास माइनस म्यु वानको ड्यासको तपाईँ यहाँ के हुन्छ होल स्क्वायर हुने गर्छ। यो र मुभमेन्टलाई सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गरेको फर्मुला है त, हेर्न सक्नु तपाईँलाई चाहिँ। त्यसै गरी म्यु थ्रीमा जाउँ, म्यु थ्री भनेको तपाईँ के हुन्छ भने म्यु थ्रीको ड्यास माइनस थ्री म्यु टूको ड्यास म्यु वानको ड्यास प्लस टू म्यु वानको ड्यासको तपाईँ यहाँ के हुन्छ पावर तपाईँ यहाँ चाहिँ क्युब हुने गर्छ है त, यस्तो बुझ्नु होला। त्यसै गरी म्यु फोरमा कन्भर्ट गर्न छ भने फेरि म्यु फोरको ड्यास माइनस फोर म्यु थ्रीको ड्यास म्यु वानको ड्यास प्लस सिक्स म्यु थ्रीको ड्यास म्यु वानको ड्यासको स्क्वायर, त्यसपछि फेरि माइनस थ्री म्यु वानको ड्यासको पावर फोर गर्न सकिन्छ। यो चाहिँ तपाईँको र मुभमेन्टलाई सेन्ट्रल मुभमेन्टलाई मा कन्भर्ट गर्ने फर्मुला हो। दिमागमा कन्सेप्ट राख्नु होला ल है त, दिमागमा यो राख्नु बुझ्नु होला। यो त मैले तपाईँलाई फर्मुला लेखिदिएँ। अब म तपाईँलाई के गरिदिन्छु भने तपाईँलाई म अब चाहिँ तपाईँलाई एउटा चाहिँ आज है, म आज तपाईँलाई एउटा सिम्पल खालेको क्वेसन गरिदिन्छु। कुन क्वेसन गरिदिन्छु भने तपाईँलाई म सिधै सेन्ट्रल मुभमेन्ट आएको क्वेसन गरिदिन्छु है त। र मुभमेन्ट आएको चाहिँ भोलि गरिदिन्छु। म्याक्सिमम् तपाईँलाई 15 मार्क्समा आएको छ भने तपाईँको सेन्ट्रल मुभमेन्ट कहिले पनि आउन्न, सधैँ तपाईँको र मुभमेन्ट आउँछ। फेरि र मुभमेन्ट आएपछि है त।
थुप्रै भ्याएको।
म पछि पढाइदिन्छु त्यसमा। सेन्ट्रल मुभमेन्ट आउँछ आउन तपाईँ 15 मार्क्सको क्वेसन आएको छ, तपाईँलाई 15 मार्क्सको आएको छ भने र मुभमेन्टै आउँछ। र मुभमेन्ट आएको छ भने फेरि तपाईँलाई बेटा 1 र बेटा 2 सोधेको हुन्छ। बेटा 1 र बेटा 2 सोधेको छ भने यसलाई फेरि तपाईँले फेरि सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्न पर्छ। सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गरेपछि बल्ल तपाईँले केमा कन्भर्ट गर्न निकाल्न सकिन्छ भने बेटा 1 र बेटा 2 निकाल्न सकिन्छ। त्यो चाहिँ 15 मार्क्सको क्वेसन म्याक्सिमम् त्यही आएको छ। म तपाईँ सबैभन्दा पहिला तपाईँलाई म एउटा आज चाहिँ सेन्ट्रल मुभमेन्ट सिकाउँछु है। र सेन्ट्रल मुभमेन्ट हो कि र मुभमेन्ट हो हामीले कसरी थाहा पाउन सकिन्छ त त्यो तपाईँ एउटा कुरा बुझ्न पर्ने हुन्छ। म्याक्सिमम् यो टिचरहरूले अलिकति भन्दैन यस्तो कुरा चाहिँ तपाईँलाई म्याक्सिमम् तर यो र मुभमेन्ट हो, यो सेन्ट्रल मुभमेन्ट भनेर भनिदिन्छ, तर कस्तो आधारमा सेन्ट्रल मुभमेन्ट हो, कस्तो आधारमा र मुभमेन्ट हो त्यो चाहिँ म्याक्सिमम् कलेजमा सिकाइदिन सरले भन्दैन यो पनि है त। जस्तै तपाईँलाई म एउटा क्वेसन सिकाउन गरेको छु, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला स्टार्टिङमा है त, ल 2072 को ओल्ड गरिदिन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2072 सालको ओल्ड क्वेसन नम्बर 8मा सोधेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है त। भेट्नुभयो कि भेट्नु भएन? भेट्नुभयो नि यहाँ 2072 को ओल्ड क्वेसन नम्बर 8मा सोधेको छ है त। तपाईँले यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ। यहाँ क्वेसनमा चाहिँ हामीलाई के के दिइराखेको छ भने compute the mean and variance. फर्स्टमा चाहिँ मिन पनि निकाल्न पठाएको छ, भेरिएन्स पनि निकाल्न पठाएको छ, अर्को स्क्युनेस भनेको बेटा 1 निकाल्न पर्छ by using the method of movement. चाहिँ यहाँ के भन्छ, मुभमेन्टको मेथड युज गरेर होइन तपाईँलाई मिन भेरिएन्स र के निकाल्न पठाएको छ, तपाईँको स्क्युनेस निकाल्न पठाएको छ है फ्रम the following डाटाबाट। यहाँ तपाईँको क्लास इन्टरभल 0देखि 10, 10देखि 20देखि 50सम्म दिएको छ। क्लास फ्रिक्वेन्सी चाहिँ 40, 60, 10, 6 र 4 दिएको छ है त। यो लेखेँ हामीलाई। यसलाई चाहिँ अब हामीले सल्भ गर्दा के कसरी सल्भ गर्न सकिन्छ भने ध्यानले सुन्नु है त। ल अब यहाँ हेर, बुझ्नुपर्ने हुन्छ एकदम इम्पोर्टेन्ट कुरा यहाँ। अब सबैभन्दा पहिला तपाईँ हिसाब सुरु गर्दा जहिले पनि यहाँ हामीलाई यहाँ फर्स्टमा तपाईँलाई यहाँ चाहिँ क्लास लेखेँ। ल क्लासमा तपाईँको 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50 भनेको छ। र यसको एफ लेख्यो। एफ तपाईँ यहाँ चाहिँ 4, 6, 10, 6, 4 आयो। र तपाईँले यहाँ चाहिँ हामीले सबैभन्दा मिड भ्यालु निकाल्नु होला। मिड भ्यालु भनेको तपाईँलाई थाहै छ 5, 15, 25, 35, 45। अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला डी निकालौँ है। डी निकाल्दा तपाईँलाई थाहै छ एमबाट बिचको भनेको 25 घटाउनु होला र तपाईँले कतिको क्लास चाहिँ यहाँ चाहिँ 10को छ, 10ले डिभाइड गर्नु होला। गर्नुभयो भने यो -2, यो -1, 0, 1 र 2 आउँछ। अब हेर्नुहोस् त सक्नु है तपाईँहरू, हामीले मिनमा चाहिँ के गर्छ तपाईँलाई थाहा छ नि, मिनमा हामीले गर्थ्यौँ एफडी गर्थ्यौँ, फेरि स्ट्यान्डर्ड डिभिएसनमा हामीले एफडी स्क्वायर गर्थ्यौँ, फेरि त्यसपछि हामीले फेरि के गर्थ्यौँ भने अब म्यु 1 र म्यु 3मा चाहिँ तपाईँले एफडी पावर 3 र एफडी पावर 4सम्म गर्नुपर्छ। त्यही भएर तपाईँ मैले सुरुको दिनदेखि मिन निकाल्ने तरिका यो सिकाएको है। हामीले मिन मात्रै आएको छ भने हामीले एफडी मात्रै गर्छ, मिन मात्रै सोधेको छ भने सिबी निकाल्न परेको छ भने मिन र स्ट्यान्डर्ड डिभिएसन चाहिन्छ, मिनको लागि एफडी, स्ट्यान्डर्ड डिभिएसनको लागि हामीले एफडी स्क्वायर चाहियो। अब बल्ल म्यु 1, म्यु 2, म्यु 3को लागि चाहिँ हामीले एफडी 3 र एफडी 4 पनि हामीले यहाँ गर्नुपर्छ। त्यही भएर तपाईँलाई मैले सुरुको स्टार्टिङदेखि यही तरिकाबाट जानु भनेको काम त्यो हो, किनभने सबमा मिल्छ यो तरिकाबाट गयो भने हेर्नु सक्नुहुन्छ है हामीसँग। अब तपाईँले के गर्नु होला, फर्स्टमा यो एफले यो डीलाई इन्टु गर्दा 4ले -2लाई इन्टु गर्दा तपाईँको कति आउँछ, -8 आउँछ। 6ले -1लाई गर्दा यो -6 आउने भयो है। 10ले 0लाई गर्दा तपाईँको 0 आयो, 6ले 1लाई गर्दा 6 आयो, 4ले 2लाई गर्दा तपाईँको कति आयो, 8 आयो। अब एउटा कुरा बुझ्नु है, यो र मुभमेन्ट हो कि सेन्ट्रल मुभमेन्ट हो भने कसरी थाहा पाउन सकिन्छ भने सबैभन्दा पहिला तपाईँले एफडीको भ्यालु जोड्नु होला। यो एफडीको भ्यालु तपाईँले जोड्दा के, एफडीको भ्यालु जोड्दा के यो ठ्याक्कै 0 आएको छ भने ध्यान सुन्नु है, एफडीको भ्यालु जोड्दा यो 0 आएको छ भने यो सेन्ट्रल मुभमेन्ट हो है त। एफडीको भ्यालु तपाईँको जोड्दा 0 आएको छैन भने त्यो के हो, तपाईँको र मुभमेन्ट हुन्छ। त्यो र मुभमेन्ट छ भने यो माथि एफडीलाई हामीले एफडीको ड्यास गरिदिन पर्छ, यसलाई चाहिँ हामीले एफडी ड्यासको स्क्वायर गर्नुपर्छ, फेरि यसलाई चाहिँ एफडी ड्यासको क्युब गर्नुपर्छ, फेरि एफडी ड्यासको फेरि तपाईँ यहाँ पावर 4 गर्नुपर्छ। यदि यो 0 नआएको भए है त, यो 0 आइसकेको छ, यो 0 आएको छ भने अब हामी यो सबैको सबै हिसाब तपाईँ के हो, सेन्ट्रल मुभमेन्ट हो। तर यो 0 आएन भने चाहिँ यो र मुभमेन्ट हो भने बुझ्नु होला है त। यो थाहा पाउने भनेको र मुभमेन्ट हो कि सेन्ट्रल मुभमेन्ट थाहा पाउनु भनेको यो 0बाट एफडीको भ्यालुबाट, एफडीको भ्यालु तपाईँको 0 आउनु पर्यो। 0 आएको छ भने तपाईँको के भएछ, यो सेन्ट्रल मुभमेन्ट हो भनेर बुझ्न सकिन्छ। तर 0 आएन भने यो र मुभमेन्ट हुन्छ है त। म तपाईँलाई चाहिँ भोलि र मुभमेन्टको चाहिँ तपाईँलाई भोलि सिकाउँछु। अब एफडी निकाल्नु होला, तपाईँ आउँछ कि थाहा हो नि तपाईँले। डीले एफडीलाई गयो भने एफडी स्क्वायर आउँछ, -2ले -8लाई गयो भने 16 आयो, -1ले 6लाई गर्दा 6 आयो, 0 0को 0 आयो, 1 र 6को 6 आयो, 2ले 8को तपाईँ यहाँ कति आयो, 16 आयो है त। यो तपाईँले फेरि एकचोटि समेसन एफडीको स्क्वायर गर्नु होला, 16 6 र 16 32 22, 22 कति हो तपाईँ यहाँ 44 हुने भयो त। ल त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ। अब फेरि यसको पालो, फेरि तपाईँले है एफडीले एफडीलाई गर्दा चाहिँ एफडी स्क्वायर आएको छ, फेरि डीले फेरि एफडी स्क्वायरलाई गर्नु, फेरि एफडी क्युब आउँछ है त। डीले एफडीलाई गर्दा एफडी स्क्वायर आयो, फेरि डीले फेरि एफडी स्क्वायरलाई गर्दा फेरि एफडीको क्युब आउँछ। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ माइनस टूले माइनस टूले सिक्सटिनलाई गर्दा चाहिँ माइनस 32 आउनुभयो, माइनस वानले सिक्सलाई गर्दा माइनस सिक्स आउनुभयो, जिरोले जिरो गर्दा जिरो आयो, वानले सिक्सलाई गर्दा सिक्स आयो, टूले सिक्सटिनलाई गर्दा तपाईँको कति आउँछ भने 32 आउँछ। यो समेसन एफडीको तपाईँको यो पनि क्युब कति आउँछ, यो जिरो आयो। फेरि तपाईँको यसको पाला, फेरि डीले फेरि एफडी क्युबलाई गर्नु, फेरि पावर 4 आउँछ। माइनस दुईले माइनस बत्तिसलाई गर्दा कति आउँछ, 64 आउँछ। माइनस एकले माइनस छलाई गर्दा कति आउँछ, 6 आउँछ। जिरो गर्दा यहाँ कति आयो, जिरो आयो। यसलाई फेरि छ गर्दा फेरि कति आयो, 6 आयो। फेरि यता यसलाई गर्दा तपाईँको कति आउँछ भने तपाईँको 64 आउने भयो। यो सम्पूर्ण जोड्दा तपाईँको यहाँ कति आउँछ, 70 70 140 आयो है त। यसरी हामीले भ्यालु निकाल्नु होला तपाईँले है त, सबैको भ्यालु निकाल्न सक्नुहुन्छ। यो तपाईँको जोड्दा कति आउँछ भने तपाईँको 30 आयो है त। अब तपाईँले त्यसपछि के गर्न सक्नुहुन्छ भने अब हामीसँग यो सब यो त तपाईँलाई थाहा भयो यो सेन्ट्रल मुभमेन्ट भनेर। त्यो भएर चाहिँ हामीले यो निकालेको चाहिँ के हो भने त्यसो भए हामीले यो निकालेको चाहिँ सेन्ट्रल मुभमेन्ट हो भनेर बुझ्न सकिन्छ। बल्ल हामीले म्यु वान निकाल्न पर्यो। म्यु वान भनेको summation FD upon N into H हुन्छ। एफडी भनेको 0 भयो, एन भनेको 30 भयो र एच भनेको 10 छ, गर्दा कति आयो, 0 आउँछ। सेन्ट्रल मुभमेन्टको म्यु वान जहिले पनि जिरो हुन्छ। फेरि एफ टू भनेको समेसन एफडीको स्क्वायर हुन्छ, एन हुन्छ, एचको पनि तपाईँ यहाँ स्क्वायर भयो। एफडी स्क्वायर भनेको 44 भयो, यहाँ 44 लेखिदिनु होला। यो 30 भयो इन्टु तपाईँको कति भयो, 10को पनि यहाँ कति भयो, स्क्वायर भयो। 10को स्क्वायर भनेको 100 हुन्छ, 100ले यसलाई इन्टु गर्नु है तपाईँसँग र यसलाई 30ले डिभाइड गर्नु होला। यो कति आउँछ भने 146.67 आयो। त्यसरी म्यु थ्री भनेको तपाईँको हेर्न सक्नुहुन्छ समेसन एफडीको पावर 3 भयो, एन इन्टु एचको पावर तपाईँ यहाँ 3 भयो। यो तपाईँको 0 भयो, यो 30 भयो, यो 10को पावर तपाईँको क्युब भयो, यो तपाईँको त्यहाँ 0 नै आयो। त्यसरी म्यु फोर भयो। अब यो भनेको एफडीको पावर यहाँ 4 भयो, एन भयो, एचको पावर तपाईँको 4 भयो, यो तपाईँको 140 भयो, यो 30 भयो, यो 10को पावर तपाईँको कति भयो, 4 भयो है त। अब तपाईँले हेर्न सक्नुहुन्छ 2 3 4 है त, यसलाई पनि तपाईँले भाग गर्नु होला। यसको कति आउँछ भने 4666 1 2 3 4 4.67 आयो त। ल यसरी हामीले के आयो भने सेन्ट्रल मुभमेन्टको mu 1, mu 2, mu 3, mu 4 आयो। हामीलाई सोधेको चाहिँ के हो भने हामीलाई सोधेको चाहिँ फर्स्टमा चाहिँ मिन निकालेको अरे, भेरिएन्स निकालेको र स्क्युनेस निकाल भन्छ, मतलब बेटा वान। सबैभन्दा तपाईँ जाम है त। अब हामीले के मिन निकाल्न पऱ्यो। ल मिन निकाल्दा के तपाईँले के अघिल्लो क्लासमा हामीले के गर्थ्यौँ तपाईँलाई थाहा छ नि, मिन निकाल्दा के हामीले ए प्लस हामीसँग summation FD upon N into H योबाट गरे पनि हुन्छ, मिल्छ है, योबाट गर्न मिल्छ, मजाले पाइन्छ। ए भनेको एच मानेको 25 राख्नु होला, एफडी भनेको 0, एन भनेको 30, एच भनेको 10 राखेर मिल्छ। अर्को तरिका है, अब मुभमेन्टको तरिका सिकाउँछु तपाईँलाई। मुभमेन्टबाट तपाईँको म्यु भनेको तपाईँले के ए प्लस म्यु वानको ड्यास, ड्यास भनेको र मुभमेन्ट। ए त हामीसँग 25 छ है, त्यो एज्युम मानेको ए, यो 25 त छ, त म्यु वानको ड्यास मतलब रको म्यु चाहिँ हामीसँग छैन, 0 भनेपछि तपाईँ कति हुन्छ त्यसो भए 25 हुन्छ। भनेपछि यसको मिन कति हुन्छ तपाईँ देख्नु भएको छ नि, मिन भनेको तपाईँको यहाँ 25 नै आएको छ यसरी। त्यसै गरी है यो फर्मुला नै है हामीसँग मिन निकाल्ने फर्मुला। अब भेरिएन्स भनेको के हो त? भेरिएन्स भनेको चाहिँ हामीले स्ट्यान्डर्ड डिभिएसन के हो भने स्क्वायर हो। हामीले पहिला के गर्थ्यौँ, एफडीको square upon N minus FD upon एनको यहाँ तपाईँ के गर्थ्यो अरे होल स्क्वायर गर्थ्यौँ। स्ट्यान्डर्ड डिभिएसन भन्यो भने हामीले इन्टु एच गरेर रुटभित्र राख्थ्यौँ। भेरिएन्स भनेपछि रुटभित्र राख्न परेन र इन्टु एच गर्न पाइन्थ्यो है त। यो कुरा चाहिँ बुझ्नु तपाईँहरूले। स्ट्यान्डर्ड डिभिएसन भनेमा रुटमा राख्थ्यो, भेरिएन्स भनेपछि रुटमा राख्नु परेन। त यो त तपाईँको अघिल्लो च्याप्टरमा पढेको हो, यो तरिका गर्न पाइन्छ है, फेरि नपाउनु चाहिँ होइन, पाइन्छ। फेरि तपाईँको लास्ट टाइममा त लस हुन्छ। त्यो म टाइम सिम्पल तरिका सिकाउँछु, टाइम लस नगर्ने तरिका है त। यो तरिका पाइन्छ फेरि गर्न, फेरि नपाउने चाहिँ होइन है, गर्न मान्छे गरे पनि हुन्छ, लङ प्रोसेस हुन्छ त्यो भएर। अब तपाईँ के सिकाउँछु भने भेरिएन्स सोधेछ नि तपाईँ त, भेरिएन्स भनेको त तपाईँलाई के हो अरे, भेरिएन्स भनेको स्ट्यान्डर्ड डिभिएसनको तपाईँको यहाँ के हो स्क्वायर हो। यो भनेको सिधै तपाईँको के हुन्छ म्यु टू हुन्छ, सिधै म्यु टू। म्यु टू भनेको कति आएको छ यहाँ त 146.67, सिधै 146.67। म्यु टू भनेको र भेरिएन्स भनेको सेम हो है। दिमाग कन्सेप्ट तपाईँ हेर्न सक्नुहुन्छ 146.67 दिमाग छ नि। यदि तपाईँ भोलि स्ट्यान्डर्ड डिभिएसन निकाल्नु भयो हामीले के गर्न सकिन्छ, फेरि स्ट्यान्डर्ड डिभिएसन निकाल्यो भनेपछि हामीले के गर्न सकिन्थ्यो, यो यहाँ स्क्वायर त हुन्न। त्यस्तो केसमा फेरि तपाईँलाई म्यु टूलाई तपाईँले रुटमा राखिदिनुपर्छ। रुटमा राखेर तपाईँले के गर्नुपर्छ, तपाईँले चाहिँ निकाल्नुपर्छ स्ट्यान्डर्ड डिभिएसन यसरी है त। यदि तपाईँ स्ट्यान्डर्ड सोधेको छ, यहाँ त सोधेको छैन, यदि सोधिहाल्यो भने तपाईँले बस सरलाई बुझाउन खोजेको है, सोधिहालेको छ भने तपाईँले यहाँ चाहिँ 12.1 भनेर रुटमा राखेर तपाईँले के निकाल्नु पर्छ स्ट्यान्डर्ड। भेरिएन्स भनेको चाहिँ म्यु टू हो, स्ट्यान्डर्ड डिभिएसन भनेको चाहिँ म्यु टूलाई रुटमा राखेर निकाल्न पर्यो।
र हामी यो सोधेको होइन, हामीलाई सोधेको चाहिँ के हो अब त्यसपछि स्कुनिसिस सोधेको छ। अब स्कुनिसिस भनेको तपाईँ थाहा छ नि के हो, त्यो भनेको बेटा वान सोधेको। बेटा वानको फर्मुला भनेको म्यु थ्रीको स्क्वायर अपन म्यु टूको तपाईँ यहाँ के हो अरे क्युब। म्यु थ्री भनेको तपाईँ यहाँ कति आएको छ, 0 आएको छ, 0को स्क्वायर। म्यु टू भनेको 146को तपाईँको 146.67को यहाँ क्युब गर्नुभयो तपाईँ कति आउँछ, 0। किनकि 0 डिभाइड गर्दा तपाईँ के आउँछ, 0 आउँछ। यो 0 भनेको मतलब तपाईँको यसलाई चाहिँ के भन्छ भने यो बेटा वानको भ्यालु ठ्याक्कै इक्वल टु 0 आएको छ भने यसलाई चाहिँ हामीले सिमेट्रिकल है, सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छ है त। प्लसमा आएको छ भने पोजिटिभली स्क्युड, माइनसमा आएको छ भने नेगेटिभ स्क्युड भन्छ है त। त्यो ठ्याक्कै 0 आएको छ भने सिमेट्रिकल डिस्ट्रिब्युसन, यो तपाईँको बेटा वान भयो। त्यसमा चाहिँ तपाईँ र तपाईँले सोधेको थियो मिन भनेको 25 आयो, भेरिएन्स पनि आयो, स्क्युनेसिस पनि आयो, 0 आएको छ ठ्याक्कै। त यो म स्ट्यान्डर्ड सोधेको थिएँ, जस्तो तपाईँलाई सिकाइदिएँ तपाईँलाई। र बाइचान्स फेरि तपाईँ फेरि त्यसपछि के गर्न सक्नुहुन्छ भने तपाईँ फेरि बाइचान्स भोलि यहाँ हुँदै यहाँ सोधेको छैन, ए तपाईँ कुटुसिस भनेर सोधिहाल्यो भने ल त्यो पनि म निकालिदिइहाल्छु तपाईँलाई। यहाँ ए तपाईँ यहाँ कुटुसिस भनेर सोधिहालेको छ, मतलब बेटा टू सोधिहालेको छ भने तपाईँले म्यु फोरलाई म्यु टूको स्क्वायरले गरिदिने। म्यु फोर भनेको 46666.67 आएको छ, 146.67को तपाईँ स्क्वायर गरिदिने है त। जस्तो कि तपाईँको हेर्नु त 46666.67 छ, अब यसको स्क्वायर कति हुन्छ तपाईँको है त, ल यसको 146.67को स्क्वायर गरिदिनु होला। यो तपाईँको आउने भयो यहाँ चाहिँ 21512.089 आयो त। ल डिभाइड गरौँ, 46666.67 डिभाइड बाई तपाईँको 21512.089 डिभाइड गर्नुभयो भने यसको एन्सर आउँछ 2.17 आयो। तपाईँले हेर्न सक्नुहुन्छ यो एन्सर चाहिँ तपाईँको के 3 भन्दा सानो भयो। बेटा टूको answer is less than 3, 3 भन्दा सानो भयो। हामी के लेखिन्छ, सो it is platykurtic भनेर लेखिन्छ है, त्यस्तो बुझ्नु होला। यो बाइचान्स यही क्वेसनमा तपाईँलाई के बेटा वान पनि सोध्यो, बेटा टू पनि सोध्यो र तपाईँलाई भोलि सिबी निकालो भन्यो भने त्यही हो, स्ट्यान्डर्ड डिभिएसनको अपन मिन इन्टु 100 हो। तपाईँको लागि सोध्छ यो पनि एउटै क्वेसन तिनवटा कुरा सोध्छ, बेटा वान बेटा टू सिबी पनि निकाल भनिदिन्छ। त्यसो भने तपाईँको स्ट्यान्डर्ड डिभिएसन हामीले अगाडि निकालिसकेको छु, मिन पनि अगाडि निकालिसकेको छु, त्यो दुइटा मिन र स्ट्यान्डर्ड डिभिएसन निकालेर ठ्याक्कै यहाँ राख्दिनँ है त। मैले कति कति निकाल्थेँ मिन र स्ट्यान्डर्ड डिभिएसन, तपाईँ दिमाग छ नि, मैले मिन निकालेको थिएँ यहाँ चाहिँ 25, स्ट्यान्डर्ड डिभिएसन कति निकाल्छु 12.11। यो राखेर तपाईँ सिबी पनि निकाल्न सक्नुहुन्छ यदि सोधिहाल्यो भने। दिमागमा राख्नु है, यो र मोमेन्ट हो कि सेन्ट्रल मोमेन्ट भनेको कसरी थाहा पाउँछ भने एफडीको भ्यालु 0 आउन पर्यो, यो सेन्ट्रल मोमेन्ट हो। यदि एफडीको भ्यालु 0 आएको छैन भने त्यसलाई चाहिँ हामीले के भन्छ भने र मोमेन्ट हुन्छ। तर 15 मार्क्सको क्वेसन आएको छ भने तपाईँलाई एफडीको भ्यालु 0 कहिले पनि आउन्न है, 0 कहिले आउन्न, तपाईँको सधैँ र मोमेन्टै आउँछ। यो तपाईँको 2 3 5 10 जति आउन सक्छ तर 0 चाहिँ आउन्न। फेरि तपाईँ 0 नआएको आएको छैन भने चाहिँ यो सबै निकालेको तपाईँ के हुन्छ, र मोमेन्ट हुन्छ। अब र मोमेन्टमा फेरि तपाईँको बेटा वान र बेटा टूमा त र मोमेन्ट त राख्न पाइन्न। फेरि त्यो र मोमेन्टलाई फेरि हामीले फेरि सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्न पर्छ। सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरेपछि बल्ल हामीले बेटा वान र बेटा टूमा हामीले त्यो भ्यालु युज गर्न पाइन्छ है त। यसरी यसको क्लासमा आज यति मात्रै गर्छु। अब यसको टाइम पनि सकिन लाग्छ, 1 मिनट छ अब है। तपाईँलाई म अब के अरे अर्को